म उत्तरी भेगको तामाङको छोरा हो, मादेन तामाङ। सायद उत्तरी भेगको तामाङ भन्ने कोही पनि छैन होला यो महोत्सवमा। नमस्कार, मेरो नाम मादेन तामाङ, म छोटकरीमा रामकुमार सर। जगत सिंहगढा हिँड्ने बाटो पिच हुने, रामलाल अधिकारी हिँड्ने बाटो पिच हुने, राजेन्द्र पाण्डे हिँड्ने बाटो पिच हुने, रामकुमार सर तपाईँ हिँड्ने बाटो पिच हुने। यो उत्तरी भेगको जम्बर, बुद्धिमान तामाङ, रामसिंह तामाङ, बुद्धिमान के अरे दिलमान तामाङ, परशुराम तामाङ हिँड्ने बाटो कहिले पिच हुने? हामी सबै दललाई हामीले के अरे चुनाव जिताएर पठाइसक्यौँ। अब बर्खा लगाएपछि तपाईँ हिँड्नुहुन्छ कि त्यो किन फेरि कटेर उता घाट जाने? तामाङ हिँड्ने बाटो तपाईँहरूले पत्रकारले हेर्नुभयो होला, पुल मुनि हुन्छ त्यहाँ, के अरे पुल मुनि हुन्छ, पानी माथि हुन्छ। यो मात्रै कुरा रामकुमार सरले मेरो छोटो।
Thank you, thank you. छोटो छोटो होस्, छोटो छोटो होस्। डाक्टर साहब, के केही प्रश्नहरू आए रोचक पनि रोचक पनि।
अब होइन, मेरो मलाई डाइरेक्ट एकजना चाहिँ साथीले भन्नुभएको छ, धेरै नेताहरू उत्तरमा जन्मिनु भयो, तिप्लिङ कहिले पुर्याउनुहुन्छ, सोमनाङ कहिले पुर्याउनुहुन्छ पिच सडक भनेर उत्तर दिनु प्रश्न गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न। म छोटकरीमा यो पनि मैले चाहिँ टाइम लस गरिरहेको छु, मलाई थाहा छ। टाइमको ख्याल गरेर बोल्ने मान्छे मध्येको एउटा जिल्लाभरि म चिनिने मान्छे हो, उहाँहरूलाई थाहा छ। के छ भने हेर्नुहोस्, म सांसद हुँदा केही समय सरकारमा रहँदा पाल्पा भन्ज्याङ सानो भन्ज्याङ सडक पिच भयो। त्यसपछि त्यो पिच ढिलो गर्नाले गर्दाखेरि दर्बुङघाट सडक पिच हुन सकेन। त्यसपछि गएर धादिङ बेसी भर्याङगुरुङ सडक पिच भयो, अनि भर्याङगुरुङबाट स्यामजोङ जाने सडक पिच हुने क्रममा छ। त्यस्तै गरेर धादिङ बेसी तिप्लिङ सडक जो तपाईँले भन्नुभएको छ, यो तपाईँहरूले हो त्यही मैले भन्दैछु।
हो, त्यही पिच भएन सर, त्यही पिच भएन।
म के भन्छु भने धादिङ बेसी तिप्लिङ सडकलाई हामीले दामन पाखरिन मार्ग भनेर नामाकरण गरेका छौँ, एउटा ऐतिहासिक पुरुषको नाममा। मेरो कार्यकालमा 76 करोड पैसा प्रदेश सरकारबाट त्यहाँ हालिएको छ र टेन्डर भएर 16 किलोमिटर भनेको टोड्केबाट अलि पर एउटा पँधेरो छ नि, त्यो पँधेरोसम्मको पिच गर्नै पर्ने यो असारसम्मको म्याच छ। त्यसपछि 4 करोड 25 लाख रुपियाँ दाम चाहिँ म सांसद नहुँदा पनि गएर रोइबराई गरेर अहिले पारेको त्यो 4 करोड 25 लाखमा चाहिँ अहिले 16 करोड पैसा थपेर अहिले 16 करोडको टेन्डर भएर कहाँ काम गर्ने, अब यो धारणाको पहिरो गर्ने कि माथितिर लाने भनेर सल्लाह भइरहेछ, काम सुरु हुन्छ। अब तपाईँलाई म प्रश्न भन्छु, तपाईँले के बुझ्नुहोस् भने पँधेरोबाट कटुन्जेको हुलाक भन्ज्याङबाट जलजलासम्म चाहिँ मध्य पहाडी लोकमार्गले गर्छ। जलजलेदेखि किन्ताङ फेदीसम्मलाई ठुलो समस्या होइन, त्यो एक करोडले 1 किलोमिटर बिच गर्छ। तर किन्ताङ फेदीबाट जब हामी माथि जान्छौँ 1 किलोमिटर बिच गर्नलाई 8 करोड रुपियाँ पर्छ, एनालाइसिस भइसक्यो। त्यो हुँदाखेरि हामीसँग 72 किलोमिटर सोमनाङसम्म पुग्नको लागि करिब 3 अर्ब जति पैसा छुट्याउनुपर्छ। त्यो काम यसपालि लेखेर राख्नुहोस्, हामीले चाहिँ सुरु गर्दैछौँ। म त्यहाँको प्रतिनिधि त थिइनँ नि, म त्यहाँको प्रतिनिधि होइन, तर लेखेर राख्नुहोस् यसपालि किन्ताङ फेदी सोमनाङ सडकको लागि कति पैसा पर्छ भनेर त्यसमा अहिले हामी लागिरहेका छौँ।